प्रधानमन्त्री कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको छलफल। आगामी निर्वाचनका लागि आवश्यक स्रोत साधन उपलब्ध गराउन सरकार प्रतिबद्ध छ, निर्वाचन आयोग। बाढी पहिरोबाट मृत्यु भएकाहरूको परिवारलाई 2-2 लाख दिने सरकारको निर्णय। अख्तियार प्रमुख सहित आयुक्तहरूलाई स्वैच्छिक राजीनामा दिन दबाव। हल्ला र झुटको होइन, देशलाई एकता र सत्य कुराको खाँचो छ, काठमाडौँ मेयर बालेन्द्र शाहको भनाई। दर्ता भएन बालेन र सुदन विरुद्धको एमाले अखिलको जाहेरी, प्रहरीले 24 घण्टापछि जवाब दिने। ओली र लेखक विरुद्धको जाहेरीलाई प्रहरीले जाँचबुझ आयोगमा पठायो। गृह मन्त्रालयले दिएको समय सीमा सकियो, 5700 कैदी अझै कारागार बाहिर। झापामा बाढी पीडितलाई आफू खुसी राहत वितरण गर्न नपाइने। युद्ध अन्त्यका लागि इजरायल प्यालेस्टाइन बीच वार्ता। नेपाली महिला टिमले भारत र इरानसँग मैत्रीपूर्ण फुटबल खेल्ने। मलेसिया विरुद्धको चौथो खेलमा नेपाल विजयी। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसको नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी परेको छ। जेनजी आन्दोलनमा मानवता विरुद्धको अपराध भएको भन्दै मृतक परिवारले उनीहरू विरुद्ध जाहेरी दिएका हुन्। उक्त जाहेरीलाई काठमाडौँ प्रहरी परिसरले जाँचबुझ आयोगमा पठाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले जेनजी आन्दोलनका मृतकका परिवारको किठानी जाहेरी आफ्नो कार्यदेशभित्र नपरे भन्दै भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग 2082 मा पठाएको हो। मृतकका परिवारमध्ये 4-5 जनाले घटनाका दोषीलाई कारवाही गर्न माग गर्दै मंगलबार जाहेरी दर्ता गराउन गएका र आफूहरूले आयोग समक्ष पठाएको परिसरका प्रहरी उपरीक्षक पवन भट्टराईले जानकारी दिनुभयो। उक्त उजुरी आयोग समक्ष आइपुगेको र अध्ययन गरेर थप प्रक्रिया अघि बढाउने अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिनुभयो। गृह मन्त्रालयले यही असोज 9 गते विज्ञप्ति जारी गरी आन्दोलनको अवधिमा भएका घटनाका सम्बन्धमा आयोगले छानबिन गर्ने जनाएको थियो। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीका सम्बन्धमा आवश्यक राय दिने कार्यदेश रहेको छ। गत भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न उक्त आयोग गठन भएको थियो। आयोगले यही असोज 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। त्यसैगरी मंगलबार एक समूह काठमाडौँका मेयर बालेन शाह र जेनजी अभियन्ता सुदन गुरुङ विरुद्ध जाहेरी लिएर दर्ताको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेको थियो। उक्त जाहेरीमा लेखिएका विषय नबुझिएकाले दर्ता नगरी फिर्ता पठाइएको प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले जानकारी दिनुभयो। यसैबीच जाँचबुझ आयोगले भने फौजदारी कसुरमा संलग्नलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न प्रतिवेदन कुर्नु नपर्ने जनाएको छ। आयोगका सदस्य विज्ञान राज शर्माद्वारा जारी विज्ञप्तिमा आयोगबाट कार्यदेश बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानून बमोजिम गर्ने भन्ने गृह मन्त्रालयबाट यही असोज 9 गते जारी विज्ञप्तिप्रति आयोगको ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीका सम्बन्धमा आवश्यक राय दिने कार्यदेश रहेको विज्ञप्ति मार्फत स्मरण गराएको छ। जेनजी प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न उक्त आयोग गठन भएको थियो। आयोगले असोज 9 गतेदेखि कार्य प्रारम्भ गरिसकेको छ। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह र हामी नेपाली संस्था अध्यक्ष तथा जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ विरुद्ध एमाले निकट अनुराज दिएको जाहेरी काठमाडौँ प्रहरीमा दर्ता हुन सकेको छैन। काठमाडौँ प्रहरीले 24 घण्टापछि जवाब दिने भनेर अखिलका प्रतिनिधिहरूलाई फिर्ता पठाएको छ। अनुराजसभीका पूर्व अध्यक्ष श्रमिक बडालले 24 घण्टामा जवाब दिने भनेर आफूहरूलाई जवाब दिएको बताउनुभयो। भाद्र 23 र 24 गतेको आन्दोलनका विषयमा बालेन्द्र गुरुङ विरुद्ध जाहेरी दिएको अनुराजसेवीले जनाएको छ। आन्दोलनमा उक्साउने काम भएकाले हत्या हुन पुगेको राष्ट्रिय सम्पत्ति जगाउने र तोडफोड गर्न उक्साउने काम भएको तथा नेपाली नागरिक भएर विदेशीलाई जासुसी गरेकाले जाहेरी दिएको उहाँले बताउनुभयो। लुटपाट, आगजनी, प्रहरी लगायत व्यक्ति हत्या गरेको आरोपमा कारवाहीका लागि जाहेरी दिएको अनुराजसेवीका महासचिव दीपक धामीले पनि बताउनुभयो। यसअघि मंगलबार एमाले अध्यक्ष केपी ओली र कांग्रेस नेता रमेश लेखक विरुद्ध जेन्जीका प्रतिनिधिले दिएको जाहेरी भने प्रहरीले दर्ता नगरी जाँचबुझ आयोगमा पठाएको थियो।